यस आजका सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र हाम्रा सम्पूर्ण मगर तथा अमगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई म साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। र म अलिकति मन्तव्यलाई नि अलिकति जोड्न चाहन्छु। र हाम्रो पाउँदुरे नाच भनेको लोक उन्मुख नाच भएको हुँदा साथी हो, हामीले यो नाचलाई जगेर्ना गर्ने काम अलिअलि मात्रै भएको छ। र सम्पूर्ण हाम्रा माघे संक्रान्ति मनाउन आउनुभएका सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा अमिलोपनको कुरा म के भन्न चाहन्छु भन्दा, जुन हामीले हर्मीमा गर्‍यौँ, एक वर्ष पालुङटारमा गर्‍यौँ, अहिले बिरुवाटारमा झरेको छ। र हाम्रो मगरहरू जुन जागिर खाने हुनुहुन्छ, उहाँहरू त्यति म यो मञ्चमा देख्दिनँ। किन होला त भन्दा यो वर्तमान सरकारले पनि, अघि हस्तबहादुरजीले भनिसक्नुभयो, वर्तमान सरकारले पनि यहाँ हाम्रो मगरको चाडलाई त्यति वास्ता नगरेको जस्तो लाग्छ। कमसेकम हाम्रो यो चाडलाई कस्तै नभए पनि 2 दिन बिदा हुनुपर्थ्यो, नभए 3 दिनसम्म हाम्रो बिदा हुनुपर्थ्यो। मगर कर्मचारी हाम्रो यहाँ उपस्थित त्यति देख्दिनँ। त्यसैले यो विडम्बना छ। यो मञ्चमै बसेर म के भन्न चाहन्छु वर्तमान सरकारलाई, हाम्रो यो माघे संक्रान्ति या मकर संक्रान्ति चाडलाई कम्तीमा 2 दिन बिदा हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। तसर्थ साथीहरू, म पुनः फेरि संस्कृतितर्फै लाग्न चाहन्छु।
धन्यवाद। र मेरो माघे सङ्क्रान्तिको रोटीले स्वर सुकेको हुनाले तपाईँहरू सामु गीतबाट भन्न सकिनँ र एउटा गीतको टुक्का भन्न चाहन्छु। आफ्नै जात आफ्नै भाषा मगर, आफ्नै भाषा आफ्नै जात रगतको नाता, मिलिजुली उठौँ अब त। धन्यवाद।
केही सुझाव, केही चाहिँ हामीले आशा पनि गरेका छौँ र कार्यालयबाट त्यो कुराहरू केही राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त पालुङटार नगरपालिकाको बिरुवाटारमा आज जुन किसिमको प्रोग्राम भइरहेको छ, यसले मलाई अत्यन्तै खुसी तुल्याएको छ। आफ्नो भाषा, आफ्नो संस्कृति र आफ्नो वेशभूषा जगेर्नाको निम्ति गोर्खा क्षेत्र नम्बर 2 का मगरहरूको जुन एकता देखिएको छ, यसले पक्कै पनि एउटा असाध्यै राम्रो कदमको सुरुवात गरेको छ भन्ने मलाई लागेको छ। र कुनै पनि उद्देश्य प्राप्तिको निम्ति चाहे त्यो संस्कृति जोगाउने होस्, चाहे त्यो राज्य सत्तामा आफ्नो अधिकार जमाउने होस्, हरेक अवसरहरूमा एकताको आवश्यकता पर्ने भएको कारणले गर्दामा यो प्रकारको एकताले अवश्य पनि आगामी दिनहरूमा सम्पूर्ण मगर समुदायको उत्थानको निम्ति यसले एउटा ऐतिहासिक एउटा चाहिँ मार्गदर्शन गर्नेछ भन्ने मलाई लागेको छ। अवश्य पनि भाषा, संस्कृति र नाचगानमा हामी असाध्यै धनी छौँ जनजातिहरू, र त्यसमा अझै मगर जातिहरू संस्कृतिको हिसाबले असाध्यै धनी भएको मलाई लागिरहेको छ। र जुन किसिमको यहाँ अहिले भर्खरै पनि असाध्यै वृद्ध बुवाहरूले चाहिँ जुन किसिमको पाङ्दुरे नाच देखाउनु भयो, यस्तो किसिमको ऐतिहासिक सांस्कृतिक यी नाचहरूलाई हामीले जगेर्ना गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। आगामी दिनमा यस्ता किसिमका नाचहरू जो लोप हुने अवस्थामा छन्, यसलाई युवा पुस्ताले पनि सिकेर यसलाई अझै अर्को पुस्तामा पनि हस्तान्तरण गर्नेछ भन्ने मैले आशा लिएको छु। र यस अवसरमा संस्कृतिका धनी त हामी हुँदै हौँ र मलाई के भन्न मन लागेको छ भने संस्कृतिको साथमा हामीले आफ्नो संस्कृतिलाई समय अनुकूल परिमार्जन गर्दै राज्यका अन्य निकायहरूमा राजनैतिक, कर्मचारी तन्त्र, सेना, पुलिस लगायतका सम्पूर्ण क्षेत्रहरूमा हाम्रो उपस्थिति दह्रो रूपले देखाउनु पर्ने आजको आवश्यकता हो। मलाई लाग्छ पालुङटार नगरपालिकाको कार्यकारीको अधिकृतको हैसियतमा म यहाँ बोलिरहँदा अवश्य पनि एउटा जनजातिको छोरो, एउटा साधारण किसानको छोरो पालुङटार नगरपालिकाको कार्यकारी अधिकृत भएको छु। र मलाई यो अवसरमा के भन्न मन लागेको छ भने जुन किसिमको देशमा आन्दोलनहरू भए, सशस्त्र र शान्तिपूर्ण जुन किसिमका आन्दोलनहरू भए, यी आन्दोलनकै फलस्वरूप हामीले राज्य सत्तामा सबै समुदायको चाहिँ सहभागिताको मुद्दा पनि उठायौँ र फलस्वरूप म आफै पनि त्यो एउटा आन्दोलनको चाहिँ नतिजा स्वरूप एउटा कार्यकारी अधिकृत पालुङटार नगरपालिकाको प्रमुखको एउटा पदमा पुग्न सफल भएको छु। यसकारणले आगामी दिनमा सम्पूर्ण मगर समुदाय, जनजाति समुदाय र अन्य गैर जनजाति सम्पूर्ण सदस्यहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने पालुङटार नगरपालिका अवश्य पनि हरेक समुदाय, हरेक क्षेत्र र हरेक वर्गको व्यक्तिहरूसँग सहकार्य गरी अगाडि बढ्न चाहन्छ। अवश्य पनि लक्षित वर्गका बजेटहरू छुट्याउने क्रममा हामीले वडा भेलाबाट चाहिँ योजनाहरू माग गरेका थियौँ र लक्षित वर्गको जनजाति अन्तर्गतको जुन किसिमको योजनाहरू हामीलाई प्राप्त भयो त्यसै आधारमा बजेटहरू छुट्याइएको छ र आगामी दिनमा यो आर्थिक वर्षको बजेट कार्यान्वयनको क्रममा अब सबै किसिमका समुदायले यसलाई एउटा अवसरको रूपमा सदुपयोग गरी पालुङटार नगरपालिकालाई समृद्ध नगरपालिकाको रूपमा विकास गर्नको निम्ति यहाँहरू सबै अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अन्त्यमा समयको पाबन्दी छ, लामो भाषणभन्दा पनि हामीलाई नाचगानमा अझै आफ्नो मन चाहिँ अझै टाढा लान मन लागेको छैन। त्यस कारणले अन्त्यमा फेरि माघे सङ्क्रान्तिको यस अवसरमा सम्पूर्ण मगर समुदायहरू, सम्पूर्ण अन्य गैर मगर लगायत अन्य सबै सम्पूर्ण समुदायमा पालुङटार नगरपालिकाको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। हाम्रो यस पालुङटार नगरपालिका कार्यकारी अधिकृतज्यू, उहाँले अत्यन्तै यस कार्यक्रमको विषयमा र नगरपालिकाले भोलिका दिनहरूमा गर्ने योजनाको विषयमा तपाईँ हामीमाझ राखेर गइसक्नु भएको छ। उहाँलाई यस कार्यक्रम आयोजकको तर्फबाट उहाँलाई विशेष भरिभरि धन्यवाद दिन चाहन्छु। र यो नितान्त सांस्कृतिक कार्यक्रम भएको हुनाले हामीले यो जुन सांस्कृतिक कार्यक्रमलाई नै निरन्तरता दिने क्रममा हामी अगाडि बढिरहेका छौँ। तर त्यस बिचमा हामीलाई यस सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउनकै लागि पनि हामीले विभिन्न हाम्रो चाहिँ अतिथिज्यूहरूबाट सहयोग, सुझाव र सल्लाह लिनुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले हाम्रो यस कार्यक्रममा छोटो शुभकामना मन्तव्य र एउटा सुझाव राखिदिनु हुनको लागि पूर्व जिल्ला पदाधिकारी तथा गोर्खा क्षेत्र नम्बर 2 क्षेत्रीय समितिका सल्लाहकार श्री वीरेन्द्र राणा मगरज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस पछाडि तत्कालै च्याङ्ली प्रारम्भिक समिति खरेका नृत्य हुने हुनाले उहाँहरू तयार अवस्थामा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
यो हामीले भर्खर 4 वर्ष भयो यो कार्यक्रमको हामीले सुरु गरेको यो क्षेत्रमा। तर हामीलाई यस्तो कार्यक्रमको निरन्तरता दिने हाम्रो अभियान छ र यो अभियानले आज हामीले हेर्दाखेरि यथार्थमा हाम्रो मगरको साहित्य के अरे जुन चाहिँ नि एउटा संस्कृति हो, जस्तो पाउँदुरे को यहाँ उहाँहरूले देउरालीका मगर बन्धुहरूले जुन प्रदर्शन गर्नुभयो त्यो यथार्थमा मेरो आफ्नो अनुभूति के लाग्यो भने झन्डै लोप हुन लागेको जस्तो मलाई अनुभूति भयो। र त्यस कारणले मगरहरूमा त्यस्तो किसिमको एउटा चेतनाको विकास हुनु पर्यो। हाम्रो संस्कृति किन चाहिँ के अरे ओझेलमा परेको छ? त्यस्तै अब हाम्रो घाँटु मगरको चाहिँ प्रमुख चाहिँ के अरे संस्कृति भनेको घाँटु हो। त्योलाई चाहिँ नि क्रमिक रूपले हामीले चाहिँ नि विस्तार गर्नुपर्नेमा यदा कदा लोप हुन लागिरहेको छ, त्यो हामीले पाउन गाह्रो छ। त्यसो भएको हुनाले म यहाँहरूसँग निवेदन गर्दछु कि हाम्रो संस्कृतिलाई संरक्षण सम्वर्धन गर्नको लागि यो नयाँ पुस्तामा जागृति आउनु पर्ने आवश्यकता देख्दछु र त्यो कुरा म यहाँ आदरणीय जनसमुदायमा म त्यो निवेदन गर्न चाहन्छु। र जुन हाम्रो एकताबद्ध अहिले हाम्रो देखिएको छ मगर सङ्घको, यसले मलाई हौसला प्रदान गरेको छ। यो एकताबद्धले भविष्यमा हाम्रो उज्जवल हुनेछ र यहाँ पूर्व वक्ताहरूबाट मगर वर्ग पिछडिएको कुरा आयो। हामी विदेशको रोजगारीमा हामी व्यस्त छौँ र विशेष गरेर हामी यहाँको शिक्षामा हामी धेरै पछाडि परेका छौँ शिक्षा हासिल गर्नमा। त्यसकारणले शिक्षातर्फ मगरहरू अग्रसर हुनु अत्यन्त आवश्यक छ। यदि हामी शिक्षामा अग्रसर भएनौँ भने हामी जहिले पनि पछाडि नै परिरहन्छौँ। हाम्रो हक र अधिकार हामी चाहिँ लिन सक्दैनौँ। र अघि नै हाम्रो चाहिँ कार्यकारी अधिकृतज्यूले यहाँ भनिसक्नुभयो, उहाँ जनजातिको एउटा किसानको छोरो भएर पनि म आफू अहिले पालुङटार नगरपालिकाको कार्यकारीमा यहाँ तपाईँहरूसँग चाहिँ नि काम गर्न चाहिँ मैले अवसर प्राप्त गरेको छु। जे भन्नुभयो उहाँले त्यो शिक्षाकै महत्त्वलाई उहाँले जोड दिनुभएको हो। त्यस कारणले हामी मगर जातिमा वर्गमा शिक्षाको मा हामी बढी चिन्तन गर्नु र त्यसलाई चाहिँ नि प्राप्त गर्नु, उन्नति गर्नु। यो शिक्षा बिना पञ्चायतकालमा भनिन्थ्यो शिक्षा नै विकासको एउटा मार्गदर्शन हो, सोपान हो, शिक्षा नै विकासको सोपान हो भनेर पञ्चायती कालमा त्यो कालरात्रि कालमा पनि भनिन्थ्यो। तर आज अहिले गणतन्त्र आयो, शिक्षामा हामी धेरै पछाडि छौँ। शिक्षा पाएर पनि हामीले केही गर्न सकेका छैनौँ। र त्यसो भएको हुनाले यो मानेमा म यहाँहरूलाई निवेदन गर्दै समयको पाबन्दीले म यहाँ धेरै कुरा राख्न चाहन्न। म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जोरले।
उहाँले असाध्यै हामीलाई भोलिको मार्गमा कसरी बढ्ने, हामी कसरी एकताको मार्गमा जाने भन्ने विषयमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू राखेर गइसक्नु भएको छ। मैले अघि नै उद्घोष गरिरहेको छु, यो नितान्त हाम्रो यो सांस्कृतिक कार्यक्रम भएको हुनाले म एउटा सांस्कृतिक कार्यक्रमलाई नै जोड्ने तयारीमा लागिरहेको छु। यसको लागि प्रारम्भिक समिति च्याङ्लीका कलाकार मित्रहरू स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूको गीतको बोल छ भेट भयो सलाम सिरेमा भन्ने। यसमा कलाकारहरू हुनुहुन्छ रूपा थापा मगर, वर्षा थापा मगर र पर्गाना थापा मगर। उहाँहरूलाई यस नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सहर। घुम्दै आयो मल्चरी बगल बुढीमा आयो नेपाल सहर। ओहो निर्मय आयो नेपाल सहर।
सांगीतिक कार्यक्रम, हाम्रो यस सांस्कृतिक कार्यक्रमलाई माहौल अझै तातिरहेको अवस्था देखिरहेको छ। यसै क्रमलाई अझै तताउनको लागि तपाईँ हामी माझ हाम्रो आँपीपोल प्रारम्भिक समितिको तर्फबाट हाम्रा कलाकार बहिनीहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई यस एउटा उहाँहरूको बोल, गीतको बोल छ, हे कान्छी लर्की जमाना भन्ने गीतको बोलमा नृत्य प्रस्तुत गरिदिनु हुनको लागि सुनिता राणा मगर, स्वीकृति आले मगर, दिपा थापा मगर र सुजिता आले मगरज्यूलाई स्टेजमा आएर आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।